अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति मानवाधिकार शिक्षा कार्यक्रमको संविधान सभा विशेषबाट तपाईलाई स्वागत अभिवादन गर्दछौ। म रमेश प्रसाद तिमल्सिना
र म दीप्ति शिखा चौधरी, साथमा हुनुहुन्छ विशालजित पालिखे।
यो कार्यक्रम स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालयले काठमाडौँमा तयार पारेको हो। मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेष हरेक दिन साँझ यसै समयमा देशैभरका विभिन्न एफएम स्टेशनहरूबाट एकसाथ प्रसारण हुन्छ। यसका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रम हरेक शनिबार बिहान 8:25 रेडियो नेपालबाट र प्रत्येक आइतबार बिहान 7:30 बजे विभिन्न एफएमहरूबाट देशभर सुन्दै आउनुभएको छ। मानवाधिकार शिक्षा कार्यक्रमको संविधान सभा विशेष आफूले चाहेका बखत www.cleanelection.org र www.nepalmediaonline.com लगन गरी संसारका जुनसुकै स्थानमा पनि सुन्न सक्नुहुन्छ।
मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेषको आजको अंकमा हामी संविधानसभामा महिला सहभागिता र महिलाका सवाल विषयमा चर्चा गर्छौं। यसै विषयमा कुराकानी गर्न हामीसँग संचारिका समूहकी अध्यक्ष निर्मला शर्मा हुनुहुन्छ। कार्यक्रममा तपाईकै प्रतिक्रिया पनि सुनाउँछौ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका विषयमा सुझाव, सल्लाह र प्रतिक्रिया पठाउनुहोला।
2068 सालको जनगणना अनुसार नेपालका महिलाको संख्या 1,36,45,000 छ। यो संख्या कुल जनसंख्याको 51% हो। त्यही अनुसार राज्यका हरेक निकायमा महिलाको सन्तोषजनक सहभागिता हुनुपर्ने हो। तर संविधान सभा निर्वाचनमा अपनाउन थालिएको व्यवस्था र गरिएको प्रयासले पहिले भएको महिला सहभागिता पनि गुम्ने स्पष्ट संकेत देखिएको छ।
विघटित संविधानसभामा महिलाको सहभागिता उत्साहजनक रहेकाले पनि नेपालमा महिला अधिकारको आन्दोलनले थप उचाइ लिन थालेको छ। महिला कुटो, कोदालो र घरधन्दामा मात्र होइन, देशको मूल कानून संविधान लेख्नमा पनि हैसियत राख्छन् भन्ने राम्रो उदाहरण बन्यो विघटित संविधान सभा। व्यवस्थापिकाको समेत कार्यभार रहेको संविधान सभामा महिलाको उपस्थिति विश्वमा व्यवस्थापिकामा महिला सहभागिताको दृष्टिले 17औं स्थानमा रह्यो।
संविधान सभा निर्वाचन ऐनमा प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत कुल उम्मेद्वार मध्ये कम्तीमा एक तिहाई महिलाको उम्मेद्वारी दर्ता हुनुपर्ने र समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गर्दा मधेसी, दलित, उत्पीड़ित, आदिवासी, पिछडिएको क्षेत्र, खस, आर्य तथा अन्य समूहको गरी 50% महिला हुनुपर्ने प्रावधान छ। तर राष्ट्रिय जनमोर्चा बाहेक कुनै पनि दलले एक तिहाई महिला उम्मेद्वार बनाउन सकेनन्। राष्ट्रिय जनमोर्चाले प्रत्यक्ष तर्फकै उम्मेद्वारीमा 35.97% महिला उम्मेद्वार बनाएको छ।
अब तपाईलाई सुनाउँछौ महिला अधिकार र संविधानसभामा महिला सहभागिताका विषयमा संचारकर्मी तथा महिला अधिकारकर्मी एवं संचारिका समूहकी अध्यक्ष निर्मला शर्मासँग गरिएको कुराकानी।
संविधान सभाको निर्वाचनमा महिलाहरूले नै जिताउनुपर्छ भन्ने तपाईहरूको चारवटा खास गरी संस्थाको अभियान भएको छ। यो अभियान नै किन गर्नु पर्यो?
अहिलेको संविधान सभाको निर्वाचनमा प्रत्यक्षमा जुन राजनीतिक पार्टीहरूले महिलालाई उम्मेद्वार बनाउनु भएको छ त्यो संख्या एकदमै कम छ। करिब 10% महिला प्रत्यक्षमा चुनाव उठ्नु भएको छ। हामीले हेर्दाखेरि समानुपातिक र प्रत्यक्षमा आउने महिलाको संख्यालाई जोडेर यदि 10% महिलाले चुनाव जित्नुभयो भने मात्रै संविधान सभामा 33% महिलाको सहभागिता चाहिँ सुनिश्चित हुन्छ। हुन त हामीले टिकट दिनु अगाडि पनि महिलालाई म्याक्सिमम प्रत्यक्षमा चुनाव उठाउनका लागि पनि हामीले राजनीतिक पार्टीमा दबाव चाहिँ दिएका थियौं। 33% चाहिँ कानूनले नै सुनिश्चित गर्नुपर्छ भनेर पनि हामीले दबाव दिएका थियौं, तर त्यो पूरा हुन सकेन। समानुपातिकमा कानूनले नै बन्देज गरेको कारणले 50% चाहिँ महिलाको नाम बन्द सूचीमा दिएको छ। त्यो पनि ठूला पार्टी जसले चाहिँ महिलाको 50% पूरा गर्नुपर्छ तिनले मात्रै गरेका छन्। यसले गर्दा हामीले एउटा उपाय के सोच्यौं भन्दा जनसंख्यामा पनि महिला धेरै अनि मतदाता पनि महिलाको संख्या बढी, तर आफूले मत दिएर चाहिँ पुरुष नेतृत्व स्थापित गर्नुपर्ने अवस्था चाहिँ एकदमै विडम्बनापूर्ण छ त्यो चाहिँ। त्यसकारणले महिलाको हातमा यति बेला चाहिँ कस्तो व्यक्ति जिताउने, कस्तो पार्टी जिताउने र कस्तो मुद्दा भएको पार्टीलाई जिताउने भन्ने डिसिजन गर्ने निर्णायक मत चाहिँ महिलासँग छ भने यति बेला किन महिलाले चाहिँ सचेत नहुने त? अनि हामीले अरू बेला चाहिँ पार्टीहरूलाई 33% पुर्याएन भनेर भन्ने, तर अहिले आफ्नो हातमा पावर हुँदाखेरि महिलाले पनि त्यसको सदुपयोग गर्नु पर्यो।
जुन उम्मेद्वार 10% महिला छन् तिनीहरूलाई पनि हार्ने ठाउँमा उठाएको भन्ने किसिमको आरोप आइरहेको छ।
हजुर,
यसमा तपाईँहरूले के आकलन गर्नुभएको छ जस्तो?
हो, त्यही स्थिति देखेर नि हामीले निर्णायक मत चाहिँ महिलासँग छ भनेको मतदातामा 2 लाखले बढी भनेपछि त त्यो महिलाले हार्ने ठाउँ नै भएन क्या त्यहाँ त। त्यो महिलाले त्यहाँ दियो भने सबै महिला जित्ने भयो कि त्यहाँ। त्यस कारणले त्यो हार्ने ठाउँ चाहिँ जुन स्थितिलाई हेरेर भन्ने गरिएको थियो त्यो हुँदैन। यदि महिलाले न्याय गर्न सके, आफ्नो मतदान चाहिँ सदुपयोग गर्न सक्यो भने भन्ने चाहिँ हामीलाई लाग्छ। हुन त कुनै क्षेत्र पनि हार्ने ठाउँ हुँदैन अनि कुनै व्यक्ति पनि सक्षम हुँदैन। जब महिलाहरूको नाम प्रस्ताव गरिएको थियो बाहिर क्षेत्रबाट भन्दा त्यति बेला पनि हामीले लबी गरेको थियौँ, तर कतिपय अवस्थामा भूगोलबाटै महिलाको नाम प्रस्ताव गरिएन। जस कारणले जति महिलाहरू हामीले प्रत्यक्षमा उठ्न सक्ने अथवा जो स्थापित नेताहरू हुनुहुन्थ्यो उनीहरूलाई चाहिँ पार्टीहरूले उहाँहरूलाई चाहिँ समानुपातिकमा नाम चाहिँ प्रस्ताव गरेको छ।
अघिल्लो संविधान सभाको चुनावमा महिलाहरूको निकै राम्रो उपस्थिति थियो र यसले विश्वमा पनि निकै राम्रो सन्देश दिएको थियो। अब अहिलेको स्थिति हेर्दाखेरि पहिलेको संविधान सभाले जुन इतिहास दोहोऱ्याएको थियो त्यस्तो हुन्छ जस्तो तपाईँलाई लागेको छैन?
गएको संविधान सभामा पनि त्यो खालको आशा त गरेका थिएनौँ, तर प्रत्यक्षमा धेरै महिलाहरूले जित्नुभयो। त्यसमा पनि नेकपा माओवादीबाट चाहिँ महिलाहरूले प्रत्यक्षमा धेरै जित्नु भएको थियो। त्यति बेला माओवादीमा हुइमा आयो होला, यति बेला चाहिँ महिलाहरूमा हुइमा आएछ, महिलाहरूले चुनाव जित्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। मैले आफूले पनि लेख्दै आएको छु र यो कुरा भन्दै पनि आएको छु। यति बेला नि दलीय राजनीति भन्दा माथि उठ्नु जरुरी छ। यो सरकार बनाउने चुनाव होइन। हामीले कुन पार्टीले चुनाव जित्यो कसको सरकार बनाउने भन्ने होइन, यो संसद होइन, यो संविधान सभा हो। यो भनेको कानून बनाउने ठाउँमा पुग्ने हो। पार्टीको प्रतिनिधित्व पुग्नै पर्यो, तर पार्टी भन्दा पनि जनजाति लिङ्गको आधारमा पनि सहभागिता हुनु पर्यो। किन भन्दा हामी जुनसुकै राजनीतिक पार्टीमा हेर्दाखेरि पनि विचारमा फरक छन्, तर महिलालाई हेर्ने दृष्टिकोणमा त फरक पाइएन नि। त्यस कारणले महिलाको मुद्दा भनेको सबै पार्टीभित्र एउटै रहेछ। खुला निर्वाचनमा त निर्वाचन आयोगले 10% चाहिँ पुर्याउनु पर्ने भन्ने, किनभने दुईटा गरेर 33% पुर्याउनु पर्ने भनेको कारणले किन सबै पार्टीले 10% उठाए त? किन कुनै क्रान्तिकारी पार्टीले 25%, कसैले 20 किन उठाएन त भन्दा महिलालाई हेर्ने दृष्टिकोणमा त कुनै पार्टीमा फरक रहेनछ नि त। त्यस कारणले यो कानून बनाउने ठाउँमा जुनसुकै पार्टी भए पनि महिला त्यहाँ पुगे र महिलाको मुद्दामा समर्थन गर्ने पार्टी पुग्यो भने देशको कानून निर्माण गर्ने ठाउँ हो यो। देशको शासकीय स्वरूप कस्तो हुने भनेर नीति बनाउने ठाउँमा महिला पुगे भने कानून बनाइसकेपछि त यो लडाईँ लड्नु आवश्यक छैन नि। त्यस कारणले यति बेला चाहिँ महिलाको भौतिक उपस्थिति पनि त्यहाँ जरुरी छ।
संविधानमा नउठाइ नहुने, अहिले बाँकी सम्बोधन हुन जरुरी ठ्याक्कै 1 2 3 4 5 सूची बनाउँदाखेरि त्यस्तो के छ?
सबैभन्दा पहिला चाहिँ यो निर्वाचनको एकदमै हामी अगाडि छौँ। महिलाले चुनाव जिताउनु पर्यो पहिला। महिला जो सक्षम महिला, कतिपय ठाउँमा महिला के हुनुहुन्छ भन्दा दुईटा महिला पनि हुनुहुन्छ, तीनटा महिला पनि भएको हामीले देखिरहेछौँ भन्दा एउटै क्षेत्रमा।
एउटै क्षेत्रमा।
त्यति बेला चाहिँ फेरि मतदाताले न्याय गर्नु पर्यो। जुन महिलाले चुनाव जित्न सक्छ, जुन महिला चाहिँ संविधान सभाभित्र गएर लड्न सक्छ भने त अलिकति भए पनि प्रतिभाशाली महिलालाई जिताउनै पर्यो।
एकैछिन श्रोता सहभागिता अन्तर्गत संविधान सभामा महिला सहभागिताका विषयमा तपाईकै विचार सुनौ।
महिलाको सहभागिता चाहिँ सकेसम्म चाहिँ बढी मात्रामा चाहिँ प्रतिनिधित्व महिलाको भयो भनेदेखि चाहिँ अब राम्रो हुन्छ होला महिलाको हकहितको लागि। अब हाम्रो महिलाहरूको लागि चाहिँ नि त्यहाँ संविधानमा महिलाहरूको धेरै कुराहरू राख्न सकिन्छ होला भनेर चाहिँ हामीले महिलाहरूलाई राख्नुपर्छ भन्ने चाहिँ हाम्रो जोड हो।
म महिला भएर महिलालाई नै सपोर्ट गर्न चाहन्छु, किनभने हाम्रो नेपालमा धेरै जसो महिलाहरूलाई नै डोमिनेट गर्नुहुन्छ हैन। सधैँ पुरुषहरूले नै देश हाँकिराख्नु भएको छ। कहिलेकाहीँ त महिलालाई पनि एकचोटि चान्स दिनुपर्छ जस्तो मलाई लाग्छ।
मेरो विचारमा महिलाहरूलाई नेतृत्व तहमा पुर्याउन सकियो भने उनीहरूको आवाज, उनीहरूको संवेदना, उनीहरूले आफै नीति नियम बनाउने ठाउँमा नपुगेसम्म त्यो चाहिँ आउँदैन। त्यसकारण अहिलेको संविधान सभामा महिलाहरूको सहभागिता 33% कानूनी रूपमा व्यवस्था गरिएको छ, त्यो चाहिँ पुर्याउन एकदम जरुरी छ।
नेपालको जनसंख्यालाई हेर्दाखेरि पनि त आधाभन्दा बढी जनसंख्या महिलाकै रहेको हुँदाखेरि महिलाको समस्यालाई अब एड्रेस गर्नको लागि त महिलाकै सहभागिता एकदमै जरुरी हुन्छ। किनभने महिलाको समस्या महिलाले भन्दा बढी पुरुषले त बुझ्नै सक्दैन। त्यही कारणले नै महिलालाई नै जिताउनु पर्छ अनि महिलाको सहभागिता चाहिँ एकदमै सुनिश्चित गर्नुपर्छ यो आगामी संविधानमा।
होइन दाजु, संविधान सभा निर्वाचनमा त मतपत्र पनि दुई दुईवटा हुन्छ रे हो।
हो त बहिनी, तिमीले सुनेको कुरा ठिकै हो।
किन दुई दुईवटा चाहिएको होला?
हल्का निलो रङको मतपत्र मन परेको उम्मेद्वारलाई छान्नका लागि र हल्का रातो रङको मतपत्र मन परेको राजनीतिक पार्टी छान्नका लागि हो क्या।
स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेक।
घटना प्रधान सूचना तथा समाचार पठाउनका लागि तपाईले 9843 59 38 11 वा 9818 41 69 63 नम्बरमा एसएमएस पठाउन सक्नुहुन्छ।
स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेक।
कुन दलले कहाँ आचार संहिता उल्लंघन गर्यो, कहाँको उम्मेद्वारले मानवाधिकार उल्लंघन गरे, निर्वाचन कानून कस्ता कस्ता छन्, स्वच्छ निर्वाचनका लागि नागरिक अभियानले के गरिरहेको छ जान्नका लागि www.cleanelection.org लगन गर्नुहोला।
स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेक। यिनै प्रस्तुतिहरूका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेषबाट बिदा माग्ने बेला भइसकेको छ। बिदा माग्नु अघि हामीलाई पत्राचार गर्ने ठेगाना
मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेष, पोस्ट बक्स नम्बर 4906 काठमाडौँ वा इमेल ठेगाना radio@insec.org.np मा पनि पत्र पठाउन सक्नुहुनेछ। हामीलाई सुझाव, सल्लाह र प्रतिक्रियाका लागि ०१-४२७८ ७७०मा फोन गरेर पनि टिपाउन सक्नुहुन्छ।
पुरुष हुन् वा नारी,
हामी सबैको मत बराबरी। हवस् त, यसका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेषबाट।